हेलो एभ्रिवान, सेवा अनि नमस्ते। यहाँहरू सबैजनालाई खुसी ब्लगमा स्वागत छ। आज चाहिँ हामी फेरि पनि बजार जाँदैछौँ, किनभने सानोतिनो कामहरू छ हाम्रो। सो तपाईँहरूलाई पनि हामी सँगसँगै लानेछौँ। साथमा छ मेरो बहिनी। हामी चाहिँ लाग्दै गरेको दुईजना कहाँसम्म पुग्छौँ हेर्दै गर्नुहोला।
लाग्दै गएको बजार त।
हामी चाहिँ साथीहरू लुबु भन्ने बजारमा जाँदैछौँ कि, तर गलेर भने लखर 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 11 नम्बरको गाडीले गलायो है साथीहरू। हाम्रो चाहिँ 12 नम्बरको गाडी छैन कि, 11 नम्बरको मात्रै छ। अनि लखर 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 जाँदैछौँ। सुरु सुरु भएर होला भ्लग बनाउनु पनि कस्तो मलाई त लाज लागेको क्या मान्छेको छेउमा चाहिँ नि। अलिकति गाउँमा हाम्रो साकेलामा यो फुल चाहिँ पाउने नि, कति मिठो स्मेल आउँछ त्यो फुलको चाहिँ। साथीहरू मेरो र म बहिनीको चाहिँ भेटघाट पनि हाम्रो चाहिँ 4-5 वर्षै पछाडि भएको होला यसपालि चाहिँ होइन। दिदीबहिनी चाहिँ हामी चाहिँ यसो बजार भन्नु पऱ्यो नि साथीहरू, सहरको बिचमा छौँ कि अलिक गाउँमा छौँ अनि गाउँबाट हामी चाहिँ सहर जाँदैछौँ क्या। ट्याक्राको 1 बजी चाहिँ त्यहाँ ब्याङ्कको अगाडि आइपुग्नु भनेको, तर हामी चाहिँ पुरै धेरै नै माथि सर्टकटबाट आएको, हामीलाई लास्टै घाटा भयो नि त।
हो,
माथि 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 सर्टकट त सर्टकट, कुन सर्टकट आइयो आइयो। ओहो
गर्मी चाहिँ लास्टै भयो क्या, यस्तो घाम नलागेको त्यतिखेर पनि कस्तो घाम लागेको, टिलिलिली पारेर टिलिलिलिलिलिली कुद्छ
अनि ल त्यहीँले खिचिदिएछ। म त लास्टै छिटो हिँड्छु नि त फेरि।
हो रहेछ। बाफ्रे, म त
खोइ त अझै आएन त हामी त। ओ तल साथीहरू त लास्टै हाम्रो पालो त।
हो
ल
गलेको बेला पाकेको केरा भने जस्तो हुन्छ यहाँ, गलेको बेला पाकेको केरा भने जस्तो रहेछ फेरि।
झन् छिट्टो आइपुग्नु भनेर सर्टकट गएको कि भरे लास्टमा त ठाउँ छोडेर पनि माथि कति हतारको बेला स्वास्नी लतार हुन्छ अरे भन्छ।
चिया
हाम्रो त्यस्तै भयो नि त अब। पछि चाहिँ माथि फर्केर उँभो गएछौँ क्या फेरि
घामको आज तापक्रम बढो, तर पछि होइन हो, अब गलिसक्यो।
भइरहेको छ भिडियो। हाम्रो चाहिँ यो ललितपुरको मेन्सन गरौँ न, ललितपुरको लुबु भन्ने बजारमा छौँ साथीहरू हामी चाहिँ, महालक्ष्मी नगरपालिका।
बजार चाहिँ लागेको छैन, बजार चाहिँ आइयो।
तर हाम्रो चाहिँ हतारको बेला स्वास्नी लतार भयो। बाढी चाहिँ अझै पनि तल छ, निकै तल झर्नुपर्ने छ अझै पनि।
माथि
दिमाग खराब भयो नि त।
एटिएम कार्डमा आइपुग्यो। एटिएम भएकोमा हिँड्दा हिँड्दा गरेर नाना चाहिँ यहाँ एटिएम बनाउनु हुने अरे। सो
एकचोटि कोड हेरौँ है त्यहाँ है। हाम्रो चाहिँ काम भइसक्यो। यतिको लागि हामी चाहिँ हतार हतार सर्टकट बाटो खोजिरहेको, तर मेरो लास्टमा आज चाहिँ एटिएम भएकै रहेछ है। नभए चाहिँ ब्याङ्क भए चाहिँ हाम्रो चाहिँ आज काम चाहिँ ढिलो हुन्थ्यो साथीहरू, कामै बन्दैन थियो भन्दा पनि हुन्छ। Let's have. हामी चाहिँ फाइनली लुबु बजारमा छौँ साथीहरू। बल्ल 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 आइपुग्यौँ हिँडेर। अनि बाटो बिर्सिँदै भए पनि डेस्टिनेसनमा चाहिँ जसरी पनि हामी आइपुग्ने हाम्रो जमर्को हुन्छ। सो
कत्रो देख्दो ब्युटिफुल त जाँदैछु हामी
जाँदैछौँ हामी, अब हामी लाफिङ खान जान्छौँ है। ऊ त्यहाँ टोल लिनुपर्ने चाहिँ बन्द रहेछ क्या।
बिजुली बालेको खोला खै के जाति के को भन्छ
मै आउने खोइ के जाति रेलैमा।
गीत पनि।
बिजुली बालेको होला
मेलिना राईको कान्छी बहिनी है, पवित्रा राई।
हो साथीहरू, म चाहिँ कान्छीको पनि कान्छी बहिनी होला, चिनिराख्नु होला है।
ए मेलिना।
आफूले आफ्नो प्रमोसन हानिदिनु पऱ्यो, फ्रीको प्रमोसन होला।
अरूले त अब हान्दैन, आफू त हान्ने नि।
अरूले त हान्दैन नि त साथीहरू, आफ्नो प्रमोसन आफै हान्नु पऱ्यो नि त है। फेरि हामी चाहिँ झारे मारे पऱ्यो कि कसले चिन्दैन क्या।
के गर्ने, गला त भएको नि, कला भएको तर ठाउँ पो नपाएको।
गला भएको कि गला भएको ठाउँ नपाएको झारे मारे पर्यो क्या साथीहरू। सो हामी चाहिँ अब 101 कला कला भएका मान्छेहरू छौँ।
हाम्रो खोटाङमा 101 छ नि हौ, त्यस्तो कला गला भएकोहरू त।
हामी चाहिँ अब लाफिङ खान जान्छौँ। लाफिङ किनकि it's my favourite food लाफिङ। तर सबैले बाटो त काट्नुपर्ने हुन्छ यहाँनिर।
यहाँ कम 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 इधर भइरहेछ।
लाफिङको पार्टी दिनु पऱ्यो नि त आज।
नानाले पैसा निकालेर आज लाफिङ पार्टी।
लाफिङको पार्टी दिनु, मेरो पनि युट्युबबाट पैसा आयो भन्ने दिन कहिले आउँछ?
युट्युब आउला कुनै दिन।
अनि हामी चाहिँ क्याफेमा पुगेर पनि हामीले चाहिँ मिठो मिठो लाफिङहरू मगाएर खान थाल्यौँ। बहिनी र म चाहिँ गफ गफ गर्दै धेरै समयपछि भेट भएको थियो। र त्यस पछाडि मैले चाहिँ साथीहरू नि यो सबै पुरै आवाज चाहिँ किन अफ गरेको भन्नुहुन्छ भने हाम्रो चाहिँ पछाडि एकदमै ब्याकग्राउन्ड म्युजिकहरू बजिरहेको थियो, त्यही भएर कपिराइट लाग्छ भनेर चाहिँ मैले चाहिँ पुरै साउन्ड अफ गरिदिएको छु साथीहरू। र तपाईँहरू पनि रोज क्याफेमा गएर चाहिँ हामीले जस्तै मिठो मिठो लाफिङ खान सक्नुहुनेछ। र आजको लागि चाहिँ यसरी नै इन्जोय गर्नुहोला हजुरहरू पनि हेरेर। र साथीहरू नि हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। सबैजनाले जसले पनि सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरू सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
लाग्दिएको अब हामी खाइसकेर। दिदी बहिनी
फाइनली गाइज, हामी चाहिँ अब खाइसकेर हामी चाहिँ जाँदैछौँ। लाफिङ एकदमै मिठो थियो, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ रोज क्याफेमा लाफिङ एकदमै मिठो, एकदमै मिठो मिठो टेस्टी खानेकुरा पाउँछ है साथीहरू।
यहाँ भिएसको भित्र छ
लोकेसन चाहिँ रहेको छ लुनिबा पोलिक्लिनिकदेखि ठ्याक्क opposite.
म्यापमा कता
So we are going to home. अब मैले के लानु छ हौ साथी? डाइपर
यहाँ पाउँदैन डाइपर।
पर एनएम मार्टबाट अलिकति डाइपर अनि चिसो चाहिँ लगेर घरमै खाऊँ
ल ल चिसो त म चाहिँ नखाउँ होला,
होला र।
चिसो लागेर रुगा लागेर।
एकदमै रोगे मान्छे पऱ्यो साथीहरू। मेरो बहिनी चाहिँ यतिको जल्दो बल्दो हुलुचुलुको उमेरमा पनि यस्तो रोगी भयो भने
यहाँ उसमा त पब्लिकमा त त्यस्तो नभन्नु न, बेइज्जत हुन्छ फेरि, बेइज्जत पब्लिकमा।
बेइज्जत हानिदिन्छ नि त। तर होइन, एकदमै हट्टाकट्टा एकदमै ब्युटिफुल छ, जो कोहीले पनि आएर चाहिँ
फेरि तपाईँसँग फेरि सबैजना जोडिएको छ कि फेरि।
हेर्न पाउनु सक्नुहुनेछ। ए हेर्न आउनु हुन सक्नुहुनेछ है साथीहरू।
यहाँ नानाकोमा चाहिँ के अरे सब्सक्राइब गरेर गर्नुभयो भने चाहिँ देख्न पाउनुहुन्छ।
Do subscribe Khuse channel and do visit my channel please.
अनि तर के गर्नु, सिकाउँछु हेर छोरा
A main त डोरी पो भन्दै थियो त मम्मीले त मलाई त
ए फेरि फर्किनु
झन्डै बिर्सेको मार्छ त घरबाट सोध्छ त लगेन भने त
दैलो।
कस्तोमा पाउँछ हौ त्यो डोरीवाला ऊ चाहिँ बान्ने चाहिँ।
डोरीवाला बान्ने कस्तो खालको
बान्ने डोरी के डोरी त्यो बोरालाई थाक्रो लाउनु पर्ने छ नि त।
डोरी, मतलब प्यारासुट के भन्छ नि,
प्यारासुट होइन अर्को छ यहाँ सोध्छु ल।
ऊ त्यस्तो वाला। हजुर,
यस्तो होला कि यस्तो होला?
हौ त्यस्तो वाला चाहिँ
यस्तो चाहिँ चाहियो। कति हो?
तौल्नुपर्छ।
ए तौलेर हो, तौलिदिनु न त। आइपुग्यौँ क्या, छैन रहेछ, कति ठाउँ सोध्यौँ। यो चाहिँ
स्टिक हुक गरे
100 रुपियाँ हो। ए हस्,
बस पो किन्नुपर्छ है यो।
लिनु त
ए त्यसमा नआउने रहेछ है।
फाइनली भेट्यो।
रहेछ हौ।
अँ दाँत त एकदम कमजोर छ। उयो छ नि त, मासु खायो भने पनि अड्किन्छ।
हामी चाहिँ गीत गाउँदै हिँड्छौँ है त साथीहरू। हामी चाहिँ बाथरुम सिङ्गर हो क्या। बिजुली बालेको होला
अब आउँदैन के को बिजुली
खोइ के को रेलैमा।
पुतली रेलवेमा के भन्छ, यहाँ पनि कारखाना रहेछ।
ए खोइ त परसमै देशै छोडेर।
छोडेर एकदम फिक्स प्राइसमा है यहाँ चाहिँ सबैजना आउनु होला।
सबैजना आउनु। म चाहिँ जहिले पनि यहीँबाट लिएर जाने गर्छु। Do visit guys, भरपर्दो हुन्छ त।
सस्तोमा सस्तो, राम्रोमा राम्रो।
60 रुपियाँ
हेर्न सक्नुहुन्छ। यो चाहिँ आन्टी लोकको लागि र बच्चा लोकको लागि मात्रै फेरि यहाँ चाहिँ
बच्चा लोगको लागि यहाँ हेर्नुहोस्, मेरो छोराको लागि क्युटी क्युटी स्यान्डु।
बेबीको लागि।
त्यही एउटा मात्रै रहेछ। हुन्छ हुन्छ।
यहाँ हुनुहुन्छ हाम्रो आन्टी, राम्री आन्टी हुनुहुन्छ।
कति भयो अब? 150।
केटाहरूको लागि चाहिँ बक्सर मात्रै यहाँ उपलब्ध।
होइन 100 रुपियाँ। ए मोजा, ए मोजा पनि भयो 50, 150।
बक्सर र स्यान्डो मात्रै केटाहरूको लागि चाहिँ यहाँ।
केटाहरूको चाहिँ छैन खासै, कोट चाहिँ थियो राखेको थिएँ, अनि यसपालि चाहिँ राखिनँ। यो युट्युब च्यानल छ? हजुर, युट्युब च्यानल खोलेको नि, सब्सक्राइबै बढाउन सकेको छुइनँ।
मैले
हेलो साथीहरू, हामी चाहिँ फेरि हाम्रो सानोतिनो कामहरू सकाएर जाँदैछौँ, किनभने एकदमै भुल्लक्कड भयो कि कति कुराहरू भुल्दै जाँदै भुल्दै जाँदै भयो। सो त्यही पनि हामीले आफ्नो काम चाहिँ पूर्ण रूपले पुरा गरेर जाँदैछौँ।
एउटा चाहिँ के भन्छ, सेल्फी स्टिकमा राखेर यसरी हिँड्ने बेला हुन आँटेछ
त्यो पनि चाहियो।
सेल्फी। अनि नत्र त हात गलेर मरिन्छ।
मेरो क्यामराम्यान चाहिँ
स्ट्यान्ड हौ स्ट्यान्ड,
क्यामेरा स्ट्यान्ड, ओ म्यान पो भन्दैछु,
वुमेन वुमेन पनि होइन, गर्ल।
क्यामेरा stand, क्यामेरा स्ट्यान्ड गर्ल.
म आइमा भइसकेको छु,
Oh no, हुन्छ के अरे
आधा पैसा नै त भइगएको छुइनँ नि त, त्यस्तो साह्रो त।
आइमाईलाई आधा पैसालाई चाहिँ आइमाई भन्छ। छोरी मान्छेको बेइज्जत हानिदियो नि त फेरि उसले त नि
त्यही गरेकोहरूलाई बेइमान
साथीहरू। अनि छोरी मान्छेको बेइज्जत हानिदियो त।
त्यस्तो हानेको पनि होइन। म पनि हुन्छु एक दिन, म पनि हुन्छु एक दिन, त्यो लेभलमा म पनि पुग्छु।
हामी चाहिँ अब एनएम मार्ट आउँदैछ, त्यहाँ पसेर हामी चाहिँ डाइपर लान्छौँ मेरो बेबीको लागि। यदि हजुरहरूलाई थाहा छैन भने मेरो चाहिँ एउटा छोरा छ।
खुसे ब्लग्सको खुसेको छोरा छ एउटा।
खुसे ब्लग्समा खुसेको एउटा छोरा छ।
के गर्नु, आफ्नो चाहिँ साथीहरूले दुई तिनवटा बिहे गरिसक्यो, आफू जिउँदै।
क्युट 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 बेबी छ मेरो। वान
One of the best.
So
हामी चाहिँ यस्तो बेबीको लागि लिनु आइरहेको छौँ नानाको उसलाई चाहिँ। नानाको लागि, छोराको लागि चाहिँ हामीले यहाँ लगिदिन आँटेको छौँ यो प्याम्पर्स।
ब्याक गर है। खोइ हौ
के लाग्ने यिनीहरूको
छोराको लागि तेल लानु पर्यो। ए नहुने स्याम्पू,
मोइस्चराइजर निभाएको कस्तो न मेरो त हुँदैन।
स्याम्पै देख्दिनँ।
म्यानोइज पो रहेछ त यसको नाम त।
तेरो ऊ कस्तो अरे तिमीहरू यही हो।
मेरो त यो हो, यो हो।
जोया एप्पल हो मेरो त।
कस्तो हुन्छ हौ यो?
यो त राम्रो गर्दो रहेछ, 125 रहेछ। मेरो त 30 रुपियाँ गर्दैछ यहाँनिर त्यत्रो। यसले मेरो राम्रो गर्यो क्या एप्पलकोले।
यही लैजाउँ, यही लैजाउँ कि के हो?
अँ, म त्यही युज गर्ने, त्यही भएर अनुहार पहिले जस्तो देख्दैन।
तेरो र मेरो त उस्तै त होला नि अनुहारको टेक्स्चर त होइन?
अनि बिहान उठेर धुने।
अनि मलाई पनि देखा न कस्तो रहेछ।
अहिले म देखाउँछु।
ल होइन, खोइ स्याम्पू देख्दिनँ त बेबीको।
बेबी स्याम्पू यहीँ देखिरहेको त। यहाँ त बेबी स्याम्पू हिमालयन
होइन, अर्को वाला उसलाई लगाइदिइराख्नु अर्को के
जोमोस बेबी क्रिम नि छ। भेनालाई लगिदिइराख्नु नि, भेनालाई एउटा कालो कालो हुनुभएको होला भेना, यहाँ नानाले किनेर राखिदिइरहेको छ।
क्या एक्नो फाइटर एन्टी पिम्पल फेस काले काले भइरहेछ नि घामले।
फेस मास्क युज गर्ने अरे है भेना नानाले। अब यहाँ तपाईँ आउँदा राम्रो राम्रो हुन्छ अरे। भेना फेरि उसमै ढलो पनि छैन।
बिहोस हो।
अँ, एयरपोर्टमै एम्बुलेन्समा उइ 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 बनाउँदै फेरि।
हो, 230 हेरिदिरहेको नि। अब लाउनु त के लाउनु अहिले है, राम्रै छु म। हामी चाहिँ साथीहरू यी यस्तै यस्तै झारे मुरे झाराङ झुरुङ किनेर जाँदैछौँ।
पानी छ हौ।
यस्तै खत्राङ निख्रिङ के गर्नु है, बच्चा काममा पर्यो, डाइपर पनि लानै पर्यो, बोक्नै पर्यो, के के चाहिन्छ सबै कुरा बोक्नै पर्यो। त्यसमाथि पनि गृहिणी परियो, किचनको सामान पनि बोक्नै पर्यो हजुर। के गर्नु, यस्तै छ जिन्दगी। सो हामी चाहिँ अब चाँडो चाँडो गरेर जाँदैछौँ। आज मेरो पैसा कति खर्च गरेछु त्यहाँ सोचिरहेको छु मैले। अनि मैले चाहिँ एउटा के भन्ने, अब कति राम्रो बनाएछ यहाँ घरहरू, यस्तो बनाएकै थिएन अस्ति नै। वा कलर गरेर कम्पाउन्ड, सो ब्युटिफुल हाउस। मेरो पनि यस्तै घर बनाउने चाहना छ साथीहरू।
युट्युबको पैसाले भन्ने हो।
युट्युबको पैसा सपोर्ट मी, किनभने यो मलाई अप्ठ्यारो भइरहेछ क्या क्यामेरा पक्रिनु चाहिँ।
हामी फेरि आउँदैनौँ होला।
हामी अब घर जाँदैछौँ बजारबाट। हाम्रो चाहिँ हामी बस्ने चाहिँ यतापट्टि पर्छ। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ।